मधेसवाणी कार्यक्रममा आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गुरु बराल। सर्वप्रथम उहाँले कार्यक्रममा स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
हजुर, जसरी अब नेपाली काङ्ग्रेसकै कुरा गर्दा सबभन्दा ठुलो दल तर प्रतिपक्षमा बस्नुपर्ने, खास गरी अहिलेको राजनीतिक अवस्था कसरी हेर्दै हुनुहुन्छ? काङ्ग्रेस पनि केही दिन पहिला प्रचण्डलाई प्रधानमन्त्री बनायो, त्यसपछि अहिले गठबन्धन जसरी हेरफेर हुँदै आएको छ, यो राजनीतिक अवस्थाले कसरी निहालिरहनु भएको छ तपाईँ?
हामी नेपाली काङ्ग्रेस यो देशको ठुलो पार्टी हो, पुरानो पार्टी हो र यो देशको पिल्लर पार्टी हो। यो हिसाबले नेपालमा राजनीतिक स्थिरताका पक्षमा, सुशासन कायम गर्ने पक्षमा, लोकतन्त्रलाई स्थिर बनाउने पक्षमा नेपाली काङ्ग्रेस सधैँ आफूलाई समर्पित गर्दै आइरहेको पार्टी हो।
हजुर।
हामीले 79को निर्वाचनपछि राजनीतिक स्थिरता होस् भनेर प्रचण्डजी केपी ओलीजी कहाँ जानुभयो, तर हामीले त्यहाँ राम्रो सङ्केत देखेनौँ कि फेरि सरकार फेरबदलहरू भइरहेको छ कि भन्ने हामीलाई आशंका सिर्जना भयो। त्यसपछि उहाँलाई हामीले बिना शर्त स्थिर सरकारका लागि, राजनीतिक स्थिरताका लागि उहाँलाई हामीले समर्थन गऱ्यौँ, विश्वासको मत दियौँ, बिना शर्त समर्थन गऱ्यौँ र त्यो समर्थनका कारणले देशभरि देशका केन्द्रीय सरकार र आठवटै प्रदेशका सरकारहरू स्थिर भए।
समर्थन गर्नुभयो, विश्वासको मत दिनुभयो।
एक वर्षसम्म त्यो स्थिरताको स्थिति थियो। तर मुलुकको दुर्भाग्य के भने यो देशमा कम्युनिस्टहरूले सधैँ अस्थिरता फैलाइराख्ने, अस्थिरतामाथि गरिबीमाथि राजनीति गर्ने आदत परेको हुँदा उहाँले सत्ता गठबन्धन तोड्नुभयो। जब सत्ता गठबन्धन तोड्नुभयो अहिले 3 महिनाको दौडानमा हुनुहुन्छ उहाँ। 3 महिनाको दौडानमा उहाँको सरकार यति धेरै हल्लियो, यति धेरै अस्थिरताका ज्वारभाटाहरू उब्जिरहेछन्। केन्द्रीय सरकारको मात्रै यो कुरा भएन, सातै प्रदेशका सरकारहरू हेराफेरी हुने, कहिले अदालत दौडिनु पर्ने, कहिले विश्वास र अविश्वासको खेलमा दौडिनु पर्ने अवस्था रह्यो। त्यसो भएर नेपाली काङ्ग्रेस स्थिरताका पक्षमा छ, स्थिरता कायम गर्ने पक्षमा छ। र हामी कहाँ चिन्तनशील छौँ भने केन्द्रीय सरकार मात्रै होइन कि 753 पालिकाका सरकारहरू, स्थानीय सरकारहरू, सातै प्रदेशका सरकारहरू स्थिर हुनुपर्छ भन्ने मूल्य मान्यताका साथ नेपाली काङ्ग्रेस त्यो गतिविधिमा अगाडि बढ्ने प्रयत्न गरिरहेको छ।
जसरी अहिलेको गठबन्धन जुन छ कम्युनिस्टहरू, खास गरी कम्युनिस्टको दुईवटा ठुला घटक दलहरू अहिले सम्मिलित सरकार छ, यसो कतिको भविष्य देख्नुहुन्छ? कति दिनसम्म टिक्छ कि फेरि यो काङ्ग्रेस नै पोल्टामा आउँछ?
होइन, मैले यो तपाईँको मिडिया मार्फत शुभकामना दिन चाहन्छु, तपाईँहरू स्थिर सरकार चलाउनुहोस्, पुरा कार्यकाल चलाउनुहोस्। तर मर्निङ सोज the days देखिया छैन त्यो अवस्था। अस्ति 74को निर्वाचनमा पनि सबै कम्युनिस्टहरू मिलेर नेपाली कङ्ग्रेसलाई एउटा कुनामा कर्नरमा पारेर सरकार चलायो, त्यो पनि चलाउन सकेन। 2-2.5 वर्षमै पुरा उथल पुथल भएर अस्तव्यस्त भयो। कता संविधान धरापमा पर्ने हो कि लोकतन्त्र खतरामा हुने हो कि भन्ने स्थिति भयो। हामीले नै फेरि त्यो टेकओभर गरेर लिएर गएर के अरे चुनाव गरेर राजनीतिलाई राजनीतिको मूल प्रवाहमा लिकमा ल्यायौँ। हामीलाई आतुर छैन सरकारमा जान, हामी कुनै त्यो कुरा कल्पना गरिरहेका छैनौँ। तर यिनीहरू यो देशका कम्युनिस्टहरू र संसारकै कम्युनिस्टहरू पनि गरिबीमा, अस्थिरतामा, द्वन्द्वमा आफ्नो वृद्धि देख्छन् र त्यो द्वन्द्व निर्माण गर्ने कुरामा उनीहरू सधैँ सक्रिय हुन्छन्। द्वन्द्व निर्माण गर्ने कुरामा सक्रिय भइसकेपछि सरकारहरू अस्थिर हुन्छन्, समाज अस्थिर हुन्छ, चलायमान हुन्छ। त्यसले गर्दाखेरि अस्थिरता फैलाउँछ। त्यो अवस्था निर्माण भएको देखिन्छ।
हजुर हजुर।
तर फेरि पनि मेरो तपाईँको मिडिया मार्फत उहाँहरूलाई, सत्ताधारी साथीहरूलाई तपाईँहरू स्थिर बनाएर लामो समय निरन्तर जानुहोस्, शुभकामना दिन चाहन्छु।
तर काङ्ग्रेस अहिले पनि यो गठबन्धनलाई भत्काउने प्रयास गरिरहेको देखिन्छ। जसरी अब बिचमा लामो समय संसद अवरोध गर्यो, एउटा गृहमन्त्री रवि लामिछानेका विषयलाई लिएर, फेरि अन्त्यमा त सहमतिमा आउनै पर्यो। धेरै कोसिस गर्छन् काङ्ग्रेस, अहिले पनि लागि परेको छ।
होइन, हामी हेर्नुहोस्, हामीले सरकार बन्ने, फेर्ने, बदल्ने, सत्तामा जाने, बाहिर जाने यो राजनीतिको सामान्य प्रक्रिया हो। यो संवैधानिक मर्यादाभित्र भएर हुने खेल हो। हामीलाई सत्तामा अस्ति पनि हामी जान्नु भने हो नि त, तर कुनै सबै कम्युनिस्ट पार्टीहरू गएर होइन शेरबहादुरजी तपाईँले चलाइदिनु पर्यो, गरिदिनु पर्यो भन्ने आग्रहका साथ गयो। र तपाईँले जसरी संसद अवरुद्धको कुरा गर्नुभयो नि, मुलुकको गृहमन्त्री सारा सुव्यवस्था कायम गर्ने, अनुसन्धान गर्नुपर्ने, के अरे शान्ति सुरक्षा कायम गर्नुपर्ने अधिकारी त्यो ठाउँमा यो प्रचण्डजीले देशको कहलिएको ठगलाई अन्तर्राष्ट्रिय रूपमा आफूलाई ठगीका रूपमा स्थापित गरेको मान्छेले लगेर गृह प्रशासनको जिम्मा लगाउनु भयो।
जसका उप सिआइबीमा के अरे 4 छ, 34 के अरे 74 लाख सर्वसाधारणहरू सहकारीबाट ठगिएका छन्।
त्यो सबै जिम्मा उहाँले लिनुपर्ने।
होइन, उहाँले मात्रै लिनुपर्ने होइन, तर 74 लाख मान्छेहरूलाई न्याय दिने ठाउँमा 74 लाख मान्छेसँग जोडिएको काण्डमा रवि लामिछानेजी जोडिनु भयो।
हजुर।
त्यसो भएपछि त हामीले त्यो 74 लाख जनताका पक्षमा त बोल्नु पर्यो नि त, उनीहरूको बचत फिर्ता गर्ने कुरामा त काङ्ग्रेस लाग्नु पर्यो नि। र त्यो बचत अवचलन गर्नेलाई हामीले कारबाहीको दायरामा ल्याउने मात्रै माग गरेको, हामीलाई लामिछाने तामिछानेको कुरा छैन कि 74 लाख बचतकर्ताको बचत सुरक्षित हुनु पर्यो, त्यसको अवचलनकर्ता चाहिँ कानुनी दायरामा आउनु पर्यो। त्यहाँ लामिछाने नै हुनसक्छ, अर्को के छाने नै हुनसक्छ, के ओझा नै हुनसक्छ, के राई पनि हुनसक्छ, तर अरूहरू त्यो अनुसन्धानलाई प्रभावित गर्ने ठाउँमा हुनु भएन। उहाँ मुलुकको त्यो के अरे अनुसन्धानलाई, निर्णयलाई पुरै प्रभावित गर्न खोज्नुभयो, प्रभावित गर्ने ठाउँमा पुग्नुभयो।
तर अहिले त हुनुहुन्छ उहाँ।
हाम्रो त्यसका लागि मात्रै संसद अवरुद्ध हो। हामीले संसद फेरि किन खोल्यौँ भने ती उप छानबिन समिति बन्यो, हाम्रो एक मात्रै माग थियो छानबिन समिति बनाऊ।
तपाईँले नाम किटेरै भन्नुभएको थियो तर
होइन, नाम किटेर हेर्नुहोस्, के अरे अब खालि नाम किटिएन, उहाँको संस्था किटियो, उहाँको पद किटियो।
हो।
हामीलाई यो पनि थाहा थियो कि हामीले नाम किटिराखेको स्ट्यान्ड गर्दै गर्दाखेरि यो देशको, यो सरकारको सबैभन्दा ठुलो सत्ता साझेदारी दल नेकपा एमाले अस्ति मात्रै एउटा कुन कार्यक्रममा ओलीजीले आफूले 3-4 वर्ष अगाडि संसद विघटनको जस्टिफाई गर्ने प्रयत्न गर्नु, जहिले पनि गर्नुहुन्छ।
जहिले पनि गर्नुहुन्छ।
तर यसैपटक पनि उहाँ के गर्दै हुनुहुन्थ्यो भने यदि हामीले त्यो स्ट्यान्ड बढाउँदै गएको, बढाएर हामीले आफ्नो आफू एक स्टेप ब्याक नभइदिएको भए यही सरकारलाई प्रयोग गरेर, यही अवस्थालाई प्रयोग गरेर संसद विघटन गर्ने उहाँको त्यो इन्टेन्सन थियो। एकातिर त्यो थियो, दोस्रोतिर लामिछाने र प्रचण्डहरू के गर्दै थिए भने यही द्वन्द्वलाई बजाएर संसदलाई स्थगित गरेर अत्यादेशबाट बजेट ल्याउने प्रयत्नमा थिए। त्यो कुरा नेपाली काङ्ग्रेसलाई राम्रोसँग हेक्का थियो र हामीले संयमताका साथ स्टेप चालेर संसद खोल्यौँ।
हजुर। जसरी अब प्रधानमन्त्री प्रचण्डले एउटा अहिले यो बिचमा जसरी अब जनता समाज पार्टी उपेन्द्र यादव पार्टी फुट्यो उहाँ अमेरिकामा भएको बेलामा, यो बिचमा चर्चा चलिरहेको थियो कि काङ्ग्रेसले माधव नेपाल उपेन्द्र यादवसँग मिलेर सरकार बनाउन खोज्दैछ अथवा यो प्रचण्ड सरकारलाई ढाल्न खोज्दैछ भन्ने आशंकामा जनता समाज पार्टी फुटाइयो र यसका आफैले प्रधानमन्त्री आफैले सिन्धुलीमा एउटा कार्यक्रममा भन्नुभएको टिकाउन जे जे गर्नुपर्छ गरिन्छ भनेपछि त्यो पार्टी फुटको अहिले यो सत्ता फुट्न त फुटिसकेको छ, अदालतमा यो मुद्दा छ भनेपछि प्रधानमन्त्री प्रचण्डले फुटाएको हो।
फुटको घाउमा छ, पीडामा छ। सुन्नुहोस् न, मैले अघि नै भने नि, उहाँहरूले के गर्दाखेरि अस्थिर हुन्छ र कुन अस्थिरता फैलाउँदाखेरि आफू मजबुत हुन्छ भन्ने यो देशका कम्युनिस्टहरूको सधैँभरि त्यही ध्यान रह्यो।
हजुर।
एउटा सुँदा खाँदाको पार्टी, जुन पार्टीले उसलाई सत्ता साझेदारीमा समर्थन गरेको थियो, त्यही पार्टी फुटाउने प्रयत्न गर्नु, फुटाएको घोषणा गर्नु, ठुलो बहादुरी प्रकट गर्नु। त्यहाँभन्दा ज्यादती, त्यहाँभन्दा अन्याय, त्यहाँभन्दा शक्तिको दुरुपयोग केही हुनसक्छ? उपेन्द्र यादवजी उहाँकै सत्ता साझेदार हो नि। त्यसो भएर विश्वसनीयता छैन, उहाँहरू स्थिरताको पक्षमा हुनुहुन्न। हामी के चाहन्छौँ भने यो देशको सबै भाषा भाषी, लिङ्ग, जाति, पार्टी, दल सबै संरक्षित भएर लोकतन्त्रका सबै समान हिस्सेदार हुन्, त्यो हिस्सेदारीमा भाग लिन पाउनुपर्छ, उनीहरूको संरक्षण हुनुपर्छ भन्ने पक्षमा छौँ।
हजुर।
तर प्रचण्डजी, केपी ओलीजी तिनीहरूलाई टुटाए फुटाएर, हेरेसमेन्ट गरेर, अझ कमजोर बनाएर, अस्थिरता फैलाएर अनि आफ्नो रोटी सेक्न चाहनुहुन्छ। त्यो कुराको नेपाली काङ्ग्रेस जोरदार विरोध गर्न चाहन्छ।
हजुर।
त्यो गतिविधिको हामी खिलाफमा छौँ।
हजुर। अब जसरी अहिले आगामी आर्थिक वर्षका बजेट पनि आयो, काङ्ग्रेसले यसमा साथ दियो, अवरोध गरेन, कसरी हेरिदिन्छ बजेट कस्तो छ?
होइन, नेपालको बजेट हेर्नुहोस्, यो चाहिँ आशा कल्पनाको एउटा पुलिन्दा मात्रै हो।
आशा मात्रै बाँडेको छ, सपना मात्रै बाँडेको छ।
आशा गरेका छ, अलिकति सपना मात्रै बाँडेको छ, यसो गर्न सकिन्छ भन्ने कल्पना गरेका छ, अरू तथ्य आधारहरू केही छैनन्। यो सामान्य पुलिन्दा हो। र यो बजेटका बारेमा हामीले पर्याप्त छलफल पनि गर्ने अवस्था रहेन, किनभने हामी 74 लाख सहकारीका बचतकर्ताहरूलाई न्याय दिनुपर्छ भन्ने आन्दोलनमा थियौँ। त्यही बिचमा बजेट आयो, नीति कार्यक्रम कसरी पास भयो हेरि नै हाल्नुभयो, मार्शल लगाएर पास गरे।
र अब बजेट पनि हामी प्रस्तुत गर्न नदिइकन जाने र व्यक्तिको नामै तोक्ने हुँदाखेरि संसद विघटन वा संसद स्थगन गरेर उहाँहरूले चाहिँ शासन देशलाई लैजान खोज्नुभयो। त्यसपछि हामी संयमित गरौँ। यो बजेटको बारेमा धेरै चर्चा गर्ने केही कुरै छैन, किनभने कि चर्चा गर्न योग्य आशा भरोसा दिलाउने कुरै छैन।
बजेट।
अझ वास्तवमै भन्दाखेरि यो बजेट कालाबजारी पोस्ने, कालाबजारीलाई ठाउँ दिने छ। जस्तै एक्जाम्पलको लागि खाद्यान्नमा आयात गर्ने के अरे खाद्य लगायतका उसमा भन्सारमा अग्रिम पैसा बुझाउनु पर्नेछ, केही प्रतिशत अग्रिम बुझाउने। अब त्यो आयातकर्ताले व्यापार हुने हो कि होइन, बेच्ने हो कि होइन, मार्केटमा खरिद हुन्छ कि हुन्न, अग्रिम चाहिँ ट्याक्स बुझाएर आउनु पर्नेछ। त्यो अग्रिम बुझाउनुभन्दा त अर्को बाटो रोज्छ। त्यसो भएर यो बजेटले आशाभन्दा निराशा बढाएको छ। यो बजेटले मूल्य वृद्धिका सम्भावना अझ धेरै बढाएको छ। यो बजेट जनताका बिचमा विश्वसनीय छैन। सामान्य एउटा मैले अघि भने नि, आशा कल्पना को एउटा पुलिन्दा मात्रै, एउटा निबन्ध मात्रै जस्तो रूपमा बजेट आएको छ।
हजुर, तर जसरी जुन किसिमका दाबीहरू गरिँदैछन् कि अब यो जुन किसिमको आर्थिक सङ्कट छ त्यसबाट पार लगाउँछ भन्ने किसिमका दाबीहरू छन्।
तपाईँले मलाई देखाइदिनुहोस् सङ्कटबाट पार लगाउने आधारहरू के देखिए, बुझ्नुभयो नि? जहाँ कि अर्थतन्त्र चलायमान हुने देखिएको छैन। के अरे टोटल रेगुलर खर्च छ नि, नियमित खर्च पनि हामीले अन्तबाट ऋण लिएर गर्नुपर्ने देखिएको छ। अहिलेसम्मको राजस्व 8 अरब चान्चुन पैसा उठेको छ, 8 खरब चान्चुन।
हजुर।
हामीले रेगुलर खर्च नै 12-13 अरबको कल्पना गरेका छौँ। अहिले यही आर्थिक वर्षमा राजस्वले टार्गेट मिट गरेको छैन भने आगामी वर्ष अझ निराशाजनक छ। अब जम्मा कति 4-5 अरबको विकास खरबको विकास खर्चको परिकल्पना गरिएको छ। अनि के डेलिभरी दिन्छ यो बजेटले, के आशा जगाउने ठाउँ छ?
हजुर, अब तपाईँ जसरी अब पोखरावासी, पोखरा निवासी पनि हुनुहुन्छ, पोखरामा एउटा जुन अन्तर्राष्ट्रिय विमानस्थल छ, खास गरी त्यसलाई अब चीनको एउटा बिआरआईको एउटा अङ्ग पनि भनिएको छ।
जी
यसलाई सरकारले यस विषयमा के स्पष्टीकरण दिएको छैन, कसरी हेर्नुहुन्छ तपाईँ?
म तपाईँको लोकप्रिय के अरे मिडिया मार्फत म आफूलाई के क्लियर गर्न चाहन्छु भने मैले कङ्ग्रेस पार्टीमा पनि यो प्रस्ताव राखेको थिएँ, नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यका नाताले र पोखरावासीका नाताले। पोखरा विमानस्थल पोखरामा आवश्यक थियो, अन्तर्राष्ट्रिय विमानस्थल बन्यो, तर पोखरेलीहरूको र नेपालीहरूको दुर्भाग्य त्यो विमानस्थल जसले बनायो यति ठुलो धोका भयो कि त्यो विमानस्थल निर्माण गर्ने क्रममा अहिले उहाँ हुनुहुन्न, उहाँप्रति मेरो सम्मान छ, रविन्द्र अधिकारीज्यू त्यो सरोकार समितिको अध्यक्ष हुनुहुन्थ्यो र चाइनिज ठेकदार थियो, चाइनिजै लगानीमा विमानस्थल बन्यो। दुर्भाग्य यति महँगो ब्याजमा बनाइयो, त्यो नेपालीका लागि ठुलो सेतो हात्ती साबित भएको छ। एक दोस्रो, त्यो विमानस्थलको डिपिआर अहिले मैले हेर्दै जाँदाखेरि ठुला विमानहरू बस्ने अवस्थामा रहेन। कति ठुलो बैमानी गरियो भने लोड ब्यारियल दिएको छ, प्यासेन्जरमा ब्यारियल लगाइएको छ, फ्युल ब्यारियल छ, लोड ब्यारियल दिएको छ।
हजुर।
लोड ब्यारियल भएपछि त त्यो प्यासेन्जर चढ्दैन त्यहाँ। त्यो किन लोड ब्यारियल भएछ भने त्यो डिपिआरमा, डिटेल प्रोजेक्ट रिपोर्टमा, डिपिआरमा विमानस्थल अहिले भइरहेको अवस्थाबाट 8 मिटर माथि हाइटमा रनवे आउनुपर्ने, त्यो जमिनको भूबनोट हेर्दाखेरि त्यहाँ कङ्क्रिट आयो, के अरे गिटी बालुवा कङ्क्रिट निस्केपछि त्यो चाइनिज ठेकदार र त्यो एमालेको तत्कालीन मन्त्री तत्कालीन सांसद मिलेर त्यहाँबाट आयो, अरू डाँडा काटेर ल्याउनु पर्ने अवस्था रहेन। त्यसपछि त्यहीँको निकालेर त्यो 8 मिटर माथि हुनुपर्ने थप 8 मिटर तल 16 मिटर डाउन गरिदिएपछि विमानस्थलमा लोड ब्यारेल सुरु भयो। यति ठुलो अरबौँ रुपियाँको घोटाला एकातिर, दोस्रोतिर विमानस्थलमा जतिखेर हामीले सम्झौता गऱ्यौँ, ऋण सम्झौता गऱ्यौँ, त्यतिखेर बिआरआईको कुनै कुरा थिएन।
हजुर।
तर अचानक उद्घाटनका बेलामा बिआरआईको एउटा अङ्ग बन्यो, त्यसप्रति हाम्रो घोर आपत्ति छ, नम्बर 1। नम्बर 2 के हो भने मैले कङ्ग्रेस त्यो शेरबहादुरजी प्रधानमन्त्री हुँदैखेरि नै मैले कङ्ग्रेस पार्टीमा प्रस्ताव राखेको छु यो कुरा कि पोखरा विमानस्थलको मित्र राष्ट्र चीन सरकारलाई हामीले रिक्वेस्ट गरौँ, आह्वान गरौँ, आग्रह गरौँ कि यो विमानस्थल तिमीले यो ऋणलाई ग्रान्टमा परिणत गरिदेऊ, चर्को ब्याज छ ग्रान्टमा परिणत गरिदेऊ। यदि ग्रान्टमा परिणत गर्न सक्दैन भने अन्त कतैबाट ऋण लिएर राज्य कोषबाट पनि त्यो ऋण छिटो तिर्दिउँ। यति महँगो 2-3% ऋण छ, त्यो ऋण हामीले समयमा तिर्न सकेनौँ भने पोखरा विमानस्थल कुनै दिन श्रीलङ्काको हम्बनटोटा बन्दरगाह जस्तो हुन पुग्छ, कब्जा गर्छ।
चीनले कब्जा गर्छ।
त्यो आशंका मैले त रेकर्डमा छ, केन्द्रीय समितिमा पनि बोलेको छु, मुलुकको प्रधानमन्त्रीलाई पनि यो कुरा आह्वान गरेको छु। अब त्यो एउटा प्रोसेसमा छ, त्यो त दुर्भाग्य भयो, बिआरआईको अङ्ग होइन। अब तपाईँले कुरा गर्नुभयो नि बिआरआईको, हेर्नुहोस् यसमा पनि मेरो क्लियर धारणा छ। एमसिसी अमेरिकन सहयोगमा हामीले एमसिसी प्राप्त गऱ्यौँ। हामीलाई ट्रान्समिसन लाइन जरुरी थियो, स्तरीय सडक सञ्जालको खाँचो अहिले पनि छ। त्यसमा अमेरिकन सरकारले हामीलाई ट्रान्समिसनमा ग्रान्ट गर्ने भयो, हामीहरूकै माग अनुसार हामीले त्यसलाई एक्सेप्ट गऱ्यौँ। हामीहरूलाई स्तरीय सडक खाँचो छ, 100 मिटर जति पश्चिममा सडक बनाउने भइरहेछ, अहिले काम भइरहेछ, त्यो कुरा ठिक छ। त्यस्तै बेल्ट एन्ड रोड बिआरआईको पनि उत्तरतिरको हाम्रो राम्रा स्तरीय बाटो हामीलाई खाँचो छ, हामीलाई राम्रो सडक खाँचो छ, हामीलाई राम्रा पुलहरू खाँचो छ, उत्तरतिर टनेल मार्गहरू खाँचो छ, यो हाम्रो आवश्यकता हो। तर यो अवस्थामा नेपाल सरकारले ऋण लिएर ती बाटा, ती पुल, ती सडक, ती टनेलहरू बनाउन सक्दैन। मैले कङ्ग्रेसको केन्द्रीय समितिमा आह्वान गरेको छु, अस्ति भर्खर मात्रै प्रचण्डजी चाइना जाँदाखेरि डेलिगेसनमा यो ऋण हामी लिन सक्दैनौँ, चीन सरकारले हामीलाई ग्रान्टमा बनाइदिन्छ, हामीलाई स्वागत छ, हामीलाई खाँचो छ, एउटा असल छिमेकीका हिसाबले हामीलाई ग्रान्ट गरिदिनुहोस्। यदि ग्रान्ट दिन सक्दैन भने जुन बेला हामीले बनाउन सक्छौँ, जुन बेला नेपाल सरकारको बनाउने हैसियत हुन्छ त्यो बेला हामी बनाउँछौँ। हामी बिआरआईको चर्को ब्याजको ऋण लिएर हामी बनाउन सक्दैनौँ। सरकारले, राज्यले यही लबिङ गर्नुपर्छ भनेर मैले पनि आह्वान गरेको हुँ। सायद मलाई मेरो पार्टीको सभापतिले पनि आफू प्रधानमन्त्री हुँदा आउने डेलिगेसन जाँदाखेरि आउने डेलिगेसनलाई पनि स्पष्ट रूपमा काङ्ग्रेसको धारणा छ, हामी यसमा क्लियर छौँ।
भनेपछि चीनले जुनसुकै बहानामा बिआरआई होस् अथवा विमानस्थल बनाउने बहाना होस्, जुनसुकै बहानामा नेपाललाई ऋण जालमा फसाउन खोज्दैछ।
होइन, अब मित्र राष्ट्रलाई त्यसरी आक्षेप त गर्न चाहन्न,
तर देखिएको छ अहिले।
तर हेर्दै गर्दाखेरि ती खालका गन्ध, ती खालका सङ्केतहरू देखिन्छ कि हामीलाई चाहिएको छ नि त उत्तरतिरको बाटो। यत्रो संसारको साम्राज्यशाली राष्ट्र भइसक्यो चीन, उसले दुई चारवटा बाटो चाहिँ बनाइदिने कुरा त ठुलो थिएन। ऋणै लेल, ऋणै लेल भन्नुपर्ने त आवश्यकता थिएन नि। ल म ग्रान्ट गरिदिन्छु भन्न सक्नु पर्थ्यो, त्यो त देखिएन नि।
हजुर।
मैले भने नि त कि नेपाल सरकारले चीन सरकारलाई पोखरा विमानस्थल चल्न पनि सकेको छैन अन्तर्राष्ट्रिय रूपमा, महँगो पनि भएको छ, ब्याजदर पनि महँगो छ, यो ग्रान्ट गरिदिएको भए त असल छिमेकीको परिभाषा देखिन्थ्यो नि त, त्यो पनि देखिँदैन।
छैन। हजुर।
त्यसो भएर तपाईँले गरेको आशंकामा म पनि चाहिँ धेर बहुत चाहिँ सहमत छु।
हजुर। अब कुरा गरौँ जसरी अहिले हालै भारतमा आम चुनाव सम्पन्न भयो, कसरी हेर्नुभयो चुनावलाई?
मैले इन्डियाको चुनावलाई, हिन्दुस्तानको चुनावलाई एउटा संसारको उच्चतम लोकतान्त्रिक अभ्यास हो, त्यो अभ्यास हो। दुईवटा गठबन्धनका बिचमा विभाजित भएर त्यहाँ चुनाव भयो। कङ्ग्रेस अहिले पनि पहिलाभन्दा आफूलाई प्रगति गर्यो, त्यो लोकतान्त्रिक अभ्यासभित्रैको कुरा रह्यो। मैले सरसर्ती हेर्दाखेरि तेस्रो कार्यकालका लागि मलाई लाग्छ आज शपथ गर्दै हुनुहुन्छ नरेन्द्र मोदीजीलाई तपाईँको मिडिया मार्फत उहाँको तेस्रो कालको सफलताको शुभकामनासहित बधाई दिन चाहन्छु।
हजुर।
तर उहाँलाई भारतीय जनताहरूले, लोकतन्त्र प्रेमी भारतीय जनताहरूले के अरे तपाईँ पनि संयमित भएर चल्न जरुरी छ, तपाईँ पनि के अरे शक्तिको, जनताको समर्थनको उन्मादमा धेरै नमात्तिनुहोस्, तपाईँ पनि सचेत हुनुहोस्, तपाईँका गतिविधि पनि लोकतन्त्रका लागि आहत गर्ने खालका नहुन् भनेर एउटा के अरे निश्चित बिन्दुमा राखेर संयमताका साथ सरकार चलाउनका लागि दिएको सन्देश हो भन्ने मैले विश्लेषण गरेको छु।
हजुर। हजुर।
र लोकतन्त्र यो यसरी जनताले नै नियन्त्रण गर्ने, जनताले नै अघि बढाउने व्यवस्था हो भन्ने कुरा वर्तमान अवस्थामा हिन्दुस्तानको चुनावले स्पष्ट देखाएको छ।
हजुर। जसरी चुनाव भयो, विगत दुई कार्यकालदेखि उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो। विगत दुई कार्यकालमा उहाँको पार्टीको स्पष्ट बहुमत थियो सरकार चलाउने, तर यसपालि गठबन्धनको सरकार छ।
बहुमत आयो हो।
यहाँ जस्तै अस्थिरको अवस्था आउँछ कि त्यहाँ अलि राजनीतिक संस्कार। हजुर।
मैले तपाईँलाई अघि नै भने नि कि दुई कार्यकाल बीजेपीले स्पष्ट बहुमत पायो।
एउटा निश्चित रूपमा हो, दुई कार्यकाल निरन्तर बहुमत पाउँदाखेरि बीजेपीको नेतृत्व तहदेखि तल्लो तहसम्म पनि एक खालको उन्माद, बुझ्नु नि, एक खालको दम्बको विकास भएको थियो। मलाई विश्वास छ नरेन्द्र मोदीजीको सरकार निरन्तर 5 वर्ष जान्छ, किनभने उहाँ इन्डियामा हामी कहाँभन्दा गठबन्धनको संस्कृति अझै राम्रो छ, अझै बलियो छ, अझै विश्वसनीय छ। हाम्रोभन्दा उहाँहरूको लोकतान्त्रिक यात्रा धेरै लामो भयो। मलाई लाग्छ संसारकै पुरानो लोकतन्त्रको अभ्यास गर्दै हुनुहुन्छ। त्यस भएर उहाँको सरकार निरन्तर 5 वर्ष जान्छ। तर के भने अगाडिका जस्तो, अघिल्लो वर्षहरूको जस्तो उहाँलाई फ्री ह्यान्ड काम गर्ने अवस्था छैन। एक्लै बीजेपीको बहुमत छैन, दुईचोटिसँग एक्लै बहुमत दिएर भारतको समृद्धिमा त मोदीजीले धेरै राम्रो प्रगति गर्नुभयो नि। बाटा घाटा, अन्तर्राष्ट्रिय विकास, तपाईँको अर्थतन्त्र त कतिौँ अर्थतन्त्रलाई उहाँले पाँचौँ अर्थतन्त्रमा ल्याउनु भयो नि।
अब तेस्रोमा आउँदैछ।
उहाँले कमिटमेन्ट गर्नुभएको थियो तेस्रो अर्थतन्त्र पुर्याउँछु, तर पब्लिकले के भन्यो, जनताले के भन्यो भने तपाईँ तेस्रो अर्थतन्त्र बनाउनका लागि सत्तामा पुग्नुहोस्, तर तपाईँ फेरि बहुमतका नाममा एकदमै दम्ब चाहिँ गर्ने तपाईँलाई राइट्स छैन भनेर उहाँको गठबन्धनलाई बहुमत दियो, पार्टीलाई बहुमत दिएन। त्यसो भएर लोकतन्त्रको सुन्दर अभ्यास भनेको यो हो। त्यो हामीले पनि कपी गर्न सक्नुपर्छ। नेपालले पनि त्यो कुराबाट धेरै कुरा सिक्ने, धेरै कुरा अनुसरण गर्ने त्यो चुनावले देखाएको छ।
हजुर, यो तेस्रो कार्यकालमा भारत सरकारबाट खास गरी प्रधानमन्त्री नरेन्द्र मोदीबाट हामी के अपेक्षा गर्न सक्छौँ?
मोदीजीको मलाई लाग्छ पहिलो र दोस्रो कार्यकाल हाम्रो डिप्लोमेसीको लागि धेरै सुखद रहे जस्तो मैले अनुभूति गरिनँ। धेरै उतार चढावहरू आए, धेरै हार्दिकता पनि निर्माण भयो, धेरै खटास पनि निर्माण भयो। त मलाई विश्वास छ तेस्रो कार्यकाल नेपालका लागि सुखद होस्, नेपाली जनता र नेपाली लोकतन्त्रलाई अझै बलियो खदिलो बनाउनका लागि उहाँको धेरै ठुलो सद्भाव देखियोस्। त्यति मात्रै होइन, अघिल्लो सरकारका बेलामा मोदीजी आफै प्रधानमन्त्री भएर हामी कहाँ ऊर्जा सम्बन्धी जे खालको सम्झौता भएको छ त्यो अत्यन्त छिटोभन्दा छिटो त्यसलाई कार्यान्वयनका पक्षमा जाओस्। तर नेपालमा एउटा निश्चित रूपमा हो, त्यहाँको उहाँहरूको एउटा खालको गतिविधिका कारणले नेपालको एक थरी अतिवादी हिन्दूहरू, आफूलाई राजा भनाउँदाहरू धेरै नेपालमा उत्ताउलो भएको अवस्था थियो। त्यो यथार्थमा उहाँहरूको त्यो चाहना थिएन, म दावाका साथ भन्छु, तर नेपालमा त्यस्ता अतिवादीहरू मौलाउने अवस्था थियो। तर त्यहाँको परिणामले यहाँ निस्तेज गरायो। नेपाली काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी हो र पुरानो हिन्दुस्तान र बीजेपीसँग हाम्रो पुरानो सम्बन्ध छ। यो नेपालको लोकतन्त्रलाई अझ बलियो बनाउनका लागि, नेपाली जनताको र जनता र जनताको बिचको सद्भावलाई अझ गाढा बनाउनका लागि र दुई देशको सम्बन्धलाई अझ गहिरो, अझ चाहिँ धेरै सुमधुर सम्बन्ध बनाउनका लागि अहिलेको मोदीजीको सरकारले नेपाललाई हेर्ने दृष्टिकोणमा अझै सुधार गर्न जरुरी छ। त्यो एउटा पाटो छ।
हजुर।
भने नेपालको समृद्धिका लागि उहाँले धेरै चिज हामीलाई चाहिँ सहयोग गर्न जरुरी छ। त्यो भयो भने मात्रै दुई देशको सम्बन्ध अझै गाढा हुन्छ।
हजुर।
पिपुल टु पिपुल चाहिँ good relation, government to government good रिलेसनको खाँचो छ। त्यो कुरा विश्वास छ मोदीजीको यो कार्यकालले पुरा गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ।
हजुर। अब जसरी भारत अब विश्वकै अब अर्थतन्त्रमा उदाउँदो शक्तिको रूपमा अगाडि बढ्दैछ, खास गरी हामीले नेपालको जुन किसिमको अवस्था छ, आर्थिक अवस्था जुन सङ्कटग्रस्त अवस्था देखिन्छ, नेपालले कसरी अब खास गरी नेपाल सरकारको तर्फबाट कस्तो प्रयासहरू हुनुपर्छ हाम्रो अब फाइदा लिने त्यहाँबाट?
होइन, मैले भने नि, तपाईँले अघि नै भने मैले कि हिन्दुस्तानसँग हामीले हिन्दुस्तानमा दिने के हो र त्यहाँबाट लिने के हो। त्यहाँबाट कतिपय कुरा टेक्नोलोजी ट्रान्सफरका कुरा छन्। जस्तै हामीलाई विद्युत ट्रान्समिसन लाइनको अहिले पनि खाँचो छ, हिन्दुस्तानमा ऊर्जाको खाँचो छ, हामी कहाँ प्रशस्त खोला नालाहरू बगेका छन्, हिन्दुस्तानमा सिँचाइको पनि खाँचो छ, त्यो हामी मार्फत जान जरुरी छ भने उहाँहरूको टेक्नोलोजी ट्रान्सफरको कुरा छ। यहाँ हामीलाई ग्राइन्ड सडक सञ्जालदेखि के अरे विद्युत ऊर्जामा उहाँहरूले ग्राइन्ड गर्न जरुरी छ र हामीले उत्पादन गरेको ऊर्जा, नेपालले उत्पादन गरेको ऊर्जा हिन्दुस्तानले सहज रूपमा किनिदिन जरुरी छ। यो त सम्झौता भइरहेछन्। यो कुराले अझ द्रुतस्थ रूपमा अगाडि बढाएर अझै धेरै गहिरो विश्वसनीय वातावरण निर्माण गर्न सकियो भने मात्रै दुई देशको सम्बन्ध अझ गाढा हुन सक्छ।
देशका लागि आजै मात्रै शपथ खाँदै गरेको सरकार यतातिर छिमेकीप्रति, नेपालप्रति अझ उदार, अझ सहयोगी भएर आउनेछ भन्ने हाम्रो आशा र विश्वास छ।
हजुर, जसरी अब भारत खास गरी मोदीजीको एउटा जुन उहाँको एउटा स्लोगन छ, नेबर फर्स्ट, छिमेकी पहिलो प्राथमिकतामा। तर बिचबिचमा जति बेला कम्युनिस्टहरूको सरकार बन्छ, राजनीतिक रूपमा सरकारको अलिक सम्बन्ध बिग्रिने अथवा खटास पैदा हुने देखिन्छ। अहिले पनि अब कम्युनिस्टहरूकै सरकार छ, कस्तो देख्नुहुन्छ अब?
होइन, सुन्नुहोस् न, यहाँ यही समस्या छ कि मैले अघि नै भने नि, चाहे कम्युनिस्टहरूको छिमेकीसँगको नीति होस्, चाहे जनतासँगको नीति होस्, चाहे अर्थतन्त्रको नीति होस्, त्यो द्वन्द्वपूर्ण हुन्छ कि
कम्युनिस्टहरूको।
कम्युनिस्टहरू। त्यही नीतिले छिमेकीसँग पनि काम गरिरहेछ, त्यही नीतिले जनता र के अरे यहाँका पार्टीहरूको बिचको टुटफुटको पनि काम गरिरहेछ। त्यसो भएर म बाध्य भएँ तपाईँको मिडियामा भन्न, यो देशमा जुन दिन कम्युनिस्टहरूको उन्मूलन हुन सक्दैन, जतिखेर मुलुकलाई कम्युनिस्टबाट मुक्त गर्न सकिन्न, हामी राजनीतिक स्थिरताका साथ जान सक्दैनौँ। राजनीतिक स्थिरता हुन सक्दैन। जब यहाँ राजनीतिक स्थिरता हुन सक्दैन, हाम्रा छिमेकीहरूले पनि जहाँ अस्थिरता छ त्यहाँ के सहयोग गर्न सक्छन्?
विश्वास गर्दैन।
विश्वास गर्दैनन्। र मलाई के हो भने यहाँको राजनीतिक स्थिरताका लागि पनि मोदीजीको सरकारको ठुलो भूमिका रहन्छ, छिमेकीहरूमा डिस्टर्बेन्स नहोस् भन्ने कुरा। त्यो कुरामा उहाँ गएका पटकका प्रधानमन्त्रीभन्दा यसपटक अझ अब्बल साबित हुन सक्नुहोस्, नेपाली जनता र नेपाली काङ्ग्रेसको अपेक्षा छ र शुभकामना छ र उहाँको अझ ठुलो सदिच्छा होस्।
हजुर।
र हाम्रो अरू धेरै कुरा छैन, अलिकति कृषिमा, टेक्नोलोजी ट्रान्सफरमा र अनि ऊर्जामा हामीहरूलाई कोअपरेसन गर्न सक्यौँ भने नेपाल समृद्ध हुँदा यो समृद्धिको बासना छ नि हिन्दुस्तानमा पुग्छ नि।
हजुर।
हिन्दुस्तान समृद्धि हुँदाखेरि त्यसको बासना हामीले सुँघ्न पाउनुपर्छ। यति मात्रै हो हाम्रो अपेक्षा।
हजुर, हस् त हाम्रो कार्यक्रममा समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। मलाई पनि आफ्ना विचार राख्ने मौका दिनुभयो, धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गुरु बराल।